जय मसीह, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। आज हामीसँग वास्तविकताको एक झलक भन्ने चलचित्र जुन आज प्रिमियर सो भएको छ, केही मिडियाकर्मी र केही कलाकार र मण्डली जगतको केही अग्रजहरूको सक्रियतामा आज वास्तविकताको एक झलक चलचित्र प्रिमियर सो भएको छ। र आज हामीमाझ यसै चलचित्रका मेन नायकीहरू भनौँ, सिनेमामा देखिएका मेन क्यारेक्टरहरू विक्रम राणा मगर, यसै गरी नवराज तिमल सिन्हा, प्रेमबहादुर थापा मगर, एलिजा केसी, गीता देवकोटा र निर्देशक हरिप्रसाद शर्मा सर हामीसँग हुनुहुन्छ। आज हामी यसै सिनेमाको विषयमा रहेर छोटो कुराकानीहरू गर्छौँ। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
धन्यवाद।
कथाबाट सुरु गरौँ भन्ने सुरुवात मलाई भयो। मैले यता हरि सरबाटै, निर्देशकज्यूबाटै मैले प्रश्नको सुरुवात गर्न चाहेँ। हजुर, मलाई जहाँसम्म थाहा छ तपाईँ इसाई हुनुहुन्न, राइट?
हजुर,
कसरी जोडिनु भयो एउटा इसाई सिनेमामा तपाईँ?
यस्तो भयो, इसाई सिनेमा, म अब सिनेमा कर्मी, सिनेमा खेल्ने, लेख्ने, डाइरेक्सन गर्ने, अब त्यो मेरो पेसा भयो।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि मलाई अब इसाई अथवा अरू होइन सेकुलर जुन पनि मेरो त पेसा हो नि होइन, त्यो कारण भयो। अनि त्योसँग पनि हाम्रो विक्रम राणा सरसँग अब एउटा चिनजान, पुरानो चिनजान भएको कारणले गर्दाखेरि अनि उहाँ विश्वासी हुनुहुँदो रहेछ। त्यसपछि अब एउटा काम यसो गरौँ नि त, अब म पनि मिडियाको लाइनको मान्छे भएपछि अब इसाई सम्बन्धी चलचित्र बनाउँ नि त भनेपछि अब मलाई त त्यो इसाई होस् अथवा सेकुलर त्यो भएन नि, किनभने मलाई त आफ्नो काम पेसाको सम्बन्धी काम गर्न पाएपछि मलाई खुसी भयो। अनि त्यहाँमाथि झन् यो नयाँ इसाई सम्बन्धी काम गर्न पाउँदाखेरि त मलाई छुट्टै एउटा आनन्द पनि भयो र छुट्टै एउटा कुरो केही नयाँ कुरो सिक्न पाएँ कि सेकुलरमा काम गरिरहँदा र यसमा अलिकति केही न केही भिन्नता हुँदो रहेछ। किनभने यसमा चाहिँ नि एउटा परिधिभित्र बाँधिनु पर्ने क्या, डाइरेक्ट संवादहरू भयो होइन, ती संवादहरूमा चाहिँ नि अब जे पाए त्यही गर्न नपाउने, जस्तो अरूमा अलिकति साहित्य अलिकति घुमाउनु नै पाइयो, घोचपेच गर्न पायो भने यसमा चाहिँ नि त्यो बाइबलभन्दा अथवा बाइबलमा भएको सन्देशहरूभन्दा बाहिर जाँदाखेरि अलिकति फरक हुँदो रहेछ सन्देशहरू, त्यो सन्देशभित्र होइन बाइबलको शिक्षाभित्र बस्नुपर्ने हुँदो रहेछ।
हजुर।
त्यो कुराहरू गर्दा अलिकति छुट्टै अनुभव, आनन्द, खुसी त्यो खालको अनुभव भयो मलाई चाहिँ।
तपाईँले आफ्नो अनुभव त सुनाउनु भयो।
हजुर
अब हामीलाई पनि जान्न मन लागेको चाहिँ के हो भने तपाईँ एउटा गैर इसाई हुनुहुन्छ, इसाई आस्थामा तपाईँ विश्वास गर्नुहुन्न, एउटा इसाई चलचित्रको निर्देशन गर्नुभयो तपाईँले।
हजुर,
त्यस चलचित्रमा एउटा बिग्रिएको केही युवाहरू र एउटा बिग्रिएको परिवार कसरी परिवर्तन हुन्छ भनेर तपाईँले देखाउनु भयो। यो समाजमा हजुरको सिनेमाको केही कलाकारहरूसँग हामीले केही अगाडि पनि कुरा गरेका थियौँ, उहाँहरूले पनि स्वीकार्नु भएको छ, यस्तो कुराहरू समाजमा भएको हामीले देखाएका छौँ हो भन्नु गर्नुभएको छ। तपाईँले पनि यसै गरी समाजमा, आफ्नो समाजमा यसरी बिग्रिएको मान्छेहरू परिवर्तन हुँदै गरेको कतिको देख्नु भएको छ? यसले तपाईँलाई यो स्टोरीले कतिको टच गर्यो?
स्टोरीले त एकदमै टच गरेको, सुरुमा कथा नै मलाई मन परेको हो। जस्तो विक्रम राणा सरले मलाई यस्तो कथा वस्तुमा फिल्म बनाउनु मन छ, यो विषयमा चाहिँ अहिलेका युवा जवानहरू चाहिँ बाबुआमाले भनेको मान्दैनन्, टेर्दैनन्, अब तिनीहरूलाई चाहिँ समाजमा चाहिँ बिग्रिएका छन्, तिनीहरूलाई कसरी सुधार्न सकिन्छ, कुन माध्यमबाट गर्न सकिन्छ भनेर चाहिँ यस्तो खालको विषयमा फिल्म बनाउन भन्ने कुरा गर्नुभयो। त्यो गर्ने बित्तिकै मलाई उहाँको त्यो स्टोरी नै मलाई मन छोइहाल्यो कि, किन भन्दाखेरि बिग्रिएका मान्छेहरूलाई सपार्नु भनेको त राम्रो कुरो हो नि होइन।
हजुर।
माध्यम विभिन्न हुनसक्छ, तपाईँको इसाई धर्ममा लागेर माध्यम हुनसक्छ अथवा जुनसुकै धर्ममा लागे पनि अब बिना धर्मको कुरा नजोडिकन गर्नुपर्दा पनि त बिग्रिएका मान्छेहरूलाई सपार्नु भनेको त राम्रो कुरो हो नि, एउटा समाजलाई चाहिँ सुधार्नु भनेको त राम्रो सन्देश जानु हो। त्यस कारणले गर्दा त्यो कथावस्तु नै प्रस्तुति नै मलाई मन परेको कारणले ल गरौँ त भनेर सुरु गरियो। र अब मैले भन्नुपर्दा यो फिल्म भर्खर आज प्रिमियर भएको छ होइन, अब यो फिल्मबाट मान्छेलाई पक्कै केही न केही प्रभाव हुन्छ। अब जस्तो एउटा म तपाईँहरूलाई मिडियालाई र हाम्रो टिमलाई नै के भन्न चाहन्छु भने, जस्तो विक्रम राणा मगर जो यसको चाहिँ नि अब प्रोड्युसर हुनुहुन्छ होइन, निर्माता हुनुहुन्छ, लगायत अरू निर्माताहरू हुनुहुन्छ, र यो जसले भोलि यो फिल्म चाहिँ जहाँ जहाँ लगेर देखाउनुहुन्छ, मैले अघि सुनेअनुसार चाहिँ यो चाहिँ नि क्रिस्चियन सोसाइटीमा अथवा चर्चमा मात्रै देखाउने भन्ने कुरा भयो जस्तो मैले बुझेँ है, मैले नबुझे हुनसक्छ, तर त्यो मात्रै चाहिँ यो फिल्मको उद्देश्य मेरो विचारमा हुँदैन, प्रष्ट हुँदैन। फिल्मले जे दिन खोज्या हो होइन, फिल्मको उद्देश्य चाहिँ चर्चमा लगेर देखाउँदैमा यो परिपूर्ण हुँदैन। चर्चमा आउनु भने अधिक मलाई जहाँसम्म चाहिँ 99% मान्छे विश्वासीहरू चर्चमा आउँछन् होइन, चर्चमा नआउने मान्छेहरू जुन चाहिँ नि बाहिरी छन् होइन, बाहिरी दुनियाँमा रमाइरहेका छन्, ती मान्छेहरूलाई चाहिँ यो फिल्म देखाउनु भयो भने केही न केही प्रेरणा हुन्छ।
हरि सरलाई मैले यही कुरामा अलिकति काटेँ। यसरी यो चलचित्रहरू देखाउँदै गर्दा पनि धेरैजना मानिसहरू वैदिक धर्मलाई छोडेर इसाई भएकोहरू छ। तपाईँले एउटा इसाई चलचित्रको निर्देशन गर्नुभयो, जुन चलचित्रद्वारा चाहिँ त्यस्तै हजुरले स्टोरीमा देखाउन खोज्नु भएको त्यो बिग्रिएको एउटा वैदिक धर्मभित्रको जमात छ जो चाहिँ क्रिस्चियनमा आउने सम्भावना छ। तपाईँलाई पनि एउटा आरोप के लाग्छ अब भने तपाईँले पनि इसाई धर्म प्रचारमा तपाईँले प्रमोसन गर्नुभयो, तपाईँलाई पनि यो आरोप लाग्दैछ नि, कसरी तपाईँ फेस गर्नुहुन्छ यसलाई? अब तपाईँ आफै एउटा हिन्दू हुनुहुन्छ।
होइन, त्यो त म दुईवटा कुरा के छ भने यसमा म एउटा त्यस्तो आरोप लगाउनेहरूलाई मैले जवाब के दिन सक्छु भने मेरो एउटा यो पेसा हो, म फिल्मकर्मी हो। फिल्ममा आएको कारणले मैले कुनै जाति धर्म अथवा चाहिँ कुनै व्यक्तिको हिसाबमा हेरिँदैन। त्यो समाज परिवर्तन गर्ने, समाजमा राम्रो कुरा सन्देश दिनु, त्यसको लागि त कुनै यो धर्म त्यो धर्म भन्ने कुरो हुँदैन नि। किनभने त्यो धर्मको बारेमा विरोध गर्ने अथवा चाहिँ कुनै पनि मान्छेलाई बिगार्ने सन्देश दिए होइन नि त। कुनै पनि मान्छेलाई सुधार्नु छ भने त्यो जुन माध्यम बाटोहरू फरक हुन सक्छन्, त्यो मध्येको एउटा यो पनि पाटो हो है।
हजुर, इसाई हुनु पनि एउटा पाटो हो भन्नु।
इसाई हुनु पनि एउटा पाटो, यसरी पनि मान्छे सुध्रिन सक्छ है भन्ने खालको जवाब दिन सक्छु मैले।
हजुर, ओके, मैले यता सरतिर गएँ, सायद हजुरको नाम नवराज तिमल्सिना, राइट?
हजुर हो सर।
हजुर पनि मलाई जहाँसम्म थाहा छ तपाईँ पनि क्रिस्चियन हुनुहुन्न, कसरी जोडिनु भयो यो चलचित्रमा?
हजुर हो।
तपाईँ एउटा खलनायकको भूमिकामा देखिनु भएको छ, मेन खलनायकहरूमध्येमा तपाईँ हुनुहुन्छ, सिनेमाको सुरुवातदेखि अन्तसम्म नै तपाईँ हुनुहुन्छ, कसरी जोडिनु भयो तपाईँ यो चलचित्रमा?
हजुर हजुर। मलाई चाहिँ अब मैले यो एफजेडमा काम गरेको चाहिँ पहिलोचोटि हो।
हजुर
मैले पहिलोचोटि फिल्ममा यो काम गरेको छु होइन। त्यो पनि हिन्दू भएर पनि यो इसाई चलचित्र अथवा इसाईमा काम गर्नु कसरी भन्नुभयो, त्यो राम्रो प्रश्न सोध्नुभयो हजुरले। किनभने मलाई जात धर्म केही पनि हुँदैन, धर्म एउटै हो सबैको, जुन माने पनि, हिन्दू माने बौद्ध माने नि क्रिस्चियन माने पनि भगवान् एउटै हुनुहुन्छ, सबैलाई हेर्नुहुन्छ उहाँले, सबैको सेवा गर्नुहुन्छ। अनि हिन्दू भए तापनि मलाई चाहिँ उहाँले विक्रम सरलाई मैले भेट भयो है, जुन दिनदेखि भेट भयो नि त्यही दिनदेखि उहाँले चाहिँ खेलेको फिल्महरू धेरै मन पर्यो, मैले हेर्दै गएँ।
हजुर,
अनि उहाँलाई नै रिक्वेस्ट गरेँ, म पनि खेल्नु पऱ्यो सर, जुन चलचित्र भए पनि मलाई मनपर्छ, इसाई चलचित्र नै मनपर्छ भनेर उहाँसित रिक्वेस्ट गरेर उहाँले हुन्छ एक फेरिलाई म चान्स दिन्छु खेल नि त भनेर उहाँले भन्नुभएको भएर मैले यो चलचित्रमा अभिनय गरेको हो।
तपाईँ एउटा हिन्दू हुनुहुन्छ।
हजुर हो।
यो हिजोआज सामाजिक सञ्जालहरूमा एउटा विवाद के चर्किँदैछ भने क्रिस्चियनहरूले चाहिँ विभिन्न लोभ र प्रलोभन देखाएर चाहिँ आफ्नो धर्म प्रचार गरिरहेछन् भन्ने र त्यो विभिन्न किसिमको टिका टिप्पणीहरू हुने, विवादहरू हुने भइरहेछ।
हजुर सर।
यसमा अब तपाईँले एउटा इसाई चलचित्रमा खेल्नु भएर इसाई चलचित्रद्वारा चाहिँ तपाईँले के तपाईँहरूले यो तपाईँ एक्लै भन्दिनँ, तपाईँहरूको टिमद्वारा के देखाइँदैछ भने इसाई भएपछि चाहिँ मान्छे परिवर्तन हुन्छ भनेर देखाउँदै हुनुहुन्छ।
हजुर
तपाईँ यसमा कतिको विश्वास गर्नुहुन्छ?
हजुर सर।
र अघि मैले हाम्रो हरि सरलाई सोधे जस्तै तपाईँलाई पनि, तपाईँ एउटा हिन्दू हुनुहुन्छ, तपाईँले आफैले आफ्नो धर्मलाई नाश गर्ने कि यो कारणले कोही क्रिस्चियन भयो भने मलाई पनि रिग्रेट हुन्छ कि मैले गल्ती गरेको महसुस हुन्छ कि भन्ने कतिको लाग्छ तपाईँलाई?
हजुर सर। हजुर सर।
अब
त्यो विषयमा सर यस्तो छ, त्यो विषयमा आफ्नो ज्ञान क्षमता बुद्धि विवेक एउटै हो सर।
हजुर
अरू अरू कुनै इसाईबाट पनि धेरै ज्ञान प्राप्त भएको छ, हिन्दूमा पनि त्यो ज्ञानहरू छ, नभएको होइन, इसाईमा बढी छ।
हजुर,
अब यही फिल्मबाट नि हेरेर नै प्रत्यक्ष बुझ्न सकिन्छ सर, इसाईमा गएपछि बिग्रेको मान्छे सुध्रिन सक्छ, ज्ञान प्राप्त हुन्छ। उहाँले चाहिँ राम्रो सन्देश दिनुभएको छ, बिग्रेकालाई सन्देश पाठबाटै सिकाउनु भएको छ भन्ने कुरा छ। यो चाहिँ मेरो लागि राम्रै हो, राम्रै सन्देश दिनुभएको छ। बिग्रेकाको लागि परिवर्तन हुन पनि सम्भावना छ,
भएको देख्नु भएको छ कि छैन?
भएको पनि देखेको छु। यसमा मैले पनि अब अभिनय गरेको हो उहाँ विक्रम सर र मैले। म चाहिँ किनभने यसमा नलागेको कारणले गर्दा फिल्ममा, यसमा विश्वासीमा प्रवेश नगरेको कारणले गर्दा सुध्रेको देखिएन फिल्ममा। उहाँ विक्रम सर चाहिँ मेरो सङ्गतले गर्दा बिग्रिनु भएको थियो, उहाँलाई चाहिँ साथ दिने एकजना हिरोइनले सङ्गतिमा लगेपछि उहाँ परिवर्तन हुनुभयो, पाठ सिक्नुभयो, ज्ञान सिक्नुभयो। तर मलाई त्यो ज्ञान भएन, म भित्र प्रवेश गरेको थिइनँ, त्यही कारणले म बिग्रेरै हिँडेको थिएँ। त उहाँ चाहिँ राम्रो मेरो असल साथी, म चाहिँ खराब भएर गएँ, उहाँ चाहिँ एकदम असल भएर जानुभयो। यसबाट पनि धेरै राम्रो पाठ ज्ञान सिक्न सकिन्छ।
जस तपाईँ सिनेमामा पनि चर्च जानु भएको छैन र यथार्थमा पनि चर्च जानु भएको छैन, तर चर्चको भाषाहरू चाहिँ अथवा मण्डलीभित्र बोलिने भाषाहरू जुन सङ्गति, प्रार्थना यस्तो शब्दहरू चाहिँ जे होस् जानु भएको रहेछ, खुसी लाग्यो।
हजुर सर। हजुर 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 सर। हजुर हजुर सर।
हुन्छ, मैले यहाँसँगको कुरालाई यहीँ राखेर म प्रेम सरतिर मैले जान चाहेँ। हजुर चाहिँ क्रिस्चियन हो कि होइन?
म त क्रिस्चियन हो सर, क्रिस्चियन हो, पास्टर त होइन।
क्रिस्चियन हो, पास्टर पनि हुनुहुन्छ?
त्यो
हजुर, तपाईँ सिनेमामा एउटा खलनायकको भूमिकामा एकदमै मेन क्यारेक्टरमा हुनुहुन्छ, मेन खलनायकहरूमध्येमा तपाईँ पनि पर्नुहुन्छ, तपाईँको दमदार अभिनय पनि त्यसमा देखिन्छ। क्रिस्चियन चलचित्रहरूमध्येमा एक्सनहरूमा यो फिल्ममा राम्रोसँग एक्सनलाई प्रस्तुत गरिएको छ।
हजुर
तपाईँहरूको अभिनय, तपाईँहरूको टिमको कामलाई, मिहिनेतलाई क्रिस्चियन जनताले पक्कै पनि सम्मान गर्ने र हामीले पनि गर्नैपर्छ। एकदमै राम्रो काम भएको छ।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ एज अ वान क्रिस्चियन भएर, एउटा क्रिस्चियन भएर एउटा क्रिस्चियन चलचित्रमा काम गर्दै गर्दा आज हजुरहरूले लामो समय विक्रम सरले हामीलाई धेरैचोटि भन्नुभएको छ, 2 वर्ष लाग्यो यो फिल्मको सुटिङ सकिनलाई, बिचमा एकचोटि सुटिङ भयो, फुटेज हरायो, फेरि 2 वर्षपछि कोभिडपछि फेरि तपाईँले सुटिङ गर्नुभयो।
हजुर।
यो लामो दुःख गरेर यसरी फिल्म बनाउनु भएको छ। तपाईँ यो फिल्मको एउटा मेन आर्टिस्टहरूमध्येको एक भएको नाताले चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ यसलाई, कतिको आशावादी हुनुहुन्छ, के के कुरामा चाहिँ राम्रो हुन्छ जस्तो तपाईँलाई लागेको छ?
मलाई चाहिँ अब जहाँसम्म लाग्छ राम्रै होला जस्तो लाग्छ सर होइन। म चाहिँ खुसी लागेको छु, अब खेल्नु पाएको छु होइन। अब गुन्डाको रोलमा खेल्नु पाइयो, ठिकै छ सर, अब राम्रै लागेको छ भनौँ न।
राम्रै लागेको छ।
हजुर हजुर,
इसाई चलचित्रमा यस्तो गुन्डाको रोल धर्मी भिलेन भन्छ, तपाईँले गुन्डै भन्न रियल लाइफमा चाहिँ कतिको गुन्डागर्दी गर्नु भएको छ?
गुन्डे त्यसमा चाहिँ छैन सर, सिम्पल एकदमै
छैन है? तपाईँको रोल त गुन्डा लाग्दो छ नि।
रोल मात्रै हो सर।
मैले कार्यक्रमलाई अलिकति एउटा समय सीमाभित्र सिद्ध्याउन पर्ने भएको भएर मैले रिजर्भ लिइनँ।
ए हुन्छ हुन्छ।
भर्खरको हुनुहुन्छ हजुर, सिनेमामा पनि त्यो क्यारेक्टर डिफ्रेन्स देखिन्छ, हिरो र हिरोइनको डिफ्रेन्सलाई धेरै देखिएको छ र देखाउन पनि खोजेको छ त्यसमा।
हजुर।
तपाईँलाई मलाई जहाँसम्म लाग्छ तपाईँ एउटा इसाई नै हुनुहुन्छ है, कस्तो लाग्यो यहाँलाई यो पहिलोचोटि तपाईँले सिनेमामा डेब्यू गर्नुभएको जस्तो लाग्छ?
हजुर।
योभन्दा पहिला कुनैमा गर्नुभएको छ?
छैन, म्युजिक भिडियोमा चाहिँ गरेको थियो, एउटा क्रिस्चियनै म्युजिक भिडियो थियो, त्यसमा गरेको थियो, अरूमा छैन।
कस्तो लाग्यो यहाँलाई यो पहिलोचोटि एउटा सिनेमामा काम गर्दै गर्दा आज यति धेरै अडियन्सको बिचमा आफै पनि बसेर हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
हजुर। खुसी लाग्यो, त्यही आफ्नो अब आफूले गरेकोहरू हेर्दाखेरि।
हजुर हजुर, के आशा गर्नुभएको छ यो फिल्मबाट? पहिलो फिल्म अब भनिन्छ मान्छेले पहिलोपटक जिन्दगीमा गरेको हरेक काम चाहिँ विशेष हुन्छ भनेर भनिन्छ। हजुरले पहिलोचोटि फिल्ममा अभिनय गर्नुभयो इसाई चलचित्रमा, के आशा गर्नुभएको छ, त्यसबाट के अपेक्षा छ तपाईँको चाहिँ आगामी दिनमा?
मलाई जहाँसम्म लाग्छ कि अब लाइक फिल्महरू हेर्ने जतिजना पनि हुनुहुन्छ, उहाँहरूले फिल्म हेरेर केही बुझेर लाइक आफूले नै सोचेर आउनुहुन्छ कि त्यस्तो टाइप।
हुन्छ, यहाँलाई धन्यवाद। मैले कार्यक्रमलाई एकदमै छिटो गराउन खोजेँ। गीता म्यामपट्टि आउँदाखेरि हजुर एउटा गैर इसाई हुनुहुन्छ, तपाईँको निधारको टिकाले त्यो स्पष्ट देखाउँछ।
हजुर
तपाईँले हामीसँगको अघिल्लो कार्यक्रमको कुराकानीमा पनि भन्नुभएको थियो, इसाई भएर मैले धेरै परिवर्तन भएको देखेको छु भनेर तपाईँले भन्नुभएको थियो होइन?
हजुर हजुर।
तपाईँ एउटा इसाई भएर धेरै मान्छेको परिवर्तन भएको तपाईँले देख्नु भएको छ, याद गर्नुभएको छ, अनुभव गर्नुभएको छ। एउटा इसाई चलचित्रमा पनि काम गर्नुभयो, यसको अर्थ तपाईँलाई कुनै पनि धर्मप्रति वितृष्णा छ भन्ने देखिँदैन।
छैन छैन।
तपाईँ एउटा इसाई चलचित्रमा काम गर्दै गर्दा वास्तविकतामा पनि क्रिस्चियनहरू एउटा जेन्युन हुन्छन्, एउटा राम्रो हुन्छन्, इमान्दार हुन्छन् भनेर पनि देख्नु भएको छ।
हजुर
यहाँ गयो भने बिग्रेको मान्छे नै परिवर्तन हुँदो रहेछ, रोगीहरू पनि निको हुँदो रहेछ भन्ने पनि तपाईँले देख्नु भएको छ।
हजुर।
तपाईँ इसाई हुन चाहिँ किन मन लागेन हजुरलाई?
अब यस्तो हो, खास भन्नुपर्दाखेरि संसारमा जात भन्ने सिर्फ दुईवटा हुन्छ, एउटा पुरुष र एउटा महिला। यसमा अरू कुनै पनि जात हुँदैन है।
हजुर
म चाहिँ त्यसरी व्याख्या गर्न चाहन्छु। र रह्यो कुरा धर्मको होइन, धर्म सबै एउटै हो, सानो र ठुलो धर्म भन्ने कुनै पनि हुँदैन।
हजुर
र आफ्नो आस्था हो होइन, आफ्नो विश्वास हो, त्यही धर्ममै जानुपर्छ भन्ने पनि छैन।
हजुर
मेरो चाहिँ कुरा होइन, त्यसैमा जानुपर्छ भन्ने छैन। एउटा भित्री आत्माले मान्ने कुरा हो। तपाईँ जहाँ जानुहोस्, तपाईँ मन्दिर जानुहोस् अथवा इसाईमा जानुहोस् अथवा तपाईँ के भन्छ यो उसमा जानुहोस् होइन, जहाँ जानुहुन्छ आखिर तपाईँले पुज्ने त्यही एउटै भगवान् हो, एउटै परमेश्वर हो, एउटै देवता हो, त्यही नै भन्न चाहन्छु म।
हजुर। आज यो जुन हजुरहरूले मानिराख्नु भएको धर्मको साथीहरू हुनुहुन्छ नि, इसाईहरूलाई त नेपालबाट खेदाउनै पर्छ, इसाईहरू चाहिँ बिकाउ हुन्, विभिन्न कुराहरू तपाईँले पनि सामाजिक सञ्जालमा प्रशस्त देख्नु भएको छ होला।
हजुर हजुर हजुर
तपाईँ एउटा हिन्दू हुनुहुन्छ, वैदिक धर्मबाट तपाईँ हुनुहुन्छ, तपाईँले एउटा इसाई फिल्ममा खेल्नुभयो, जसले तपाईँलाई अथवा यो इसाईहरूलाई गाली गर्दैछ नि हजुरहरूको समुदायको दाजुभाइहरूले, उहाँहरूले अब तपाईँलाई पनि गाली गर्दैछन् सायद, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर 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 हजुर। उहाँहरूलाई चाहिँ म के भन्छु भने गाली गर्नु नै ठुलो कुरो होइन होइन।
हजुर
अब पहिला परिवर्तन भएको पनि देख्नुहोस् होइन, अब विकृति फैलाउने काम नगर्नुहोस्। सबै धर्म एउटै हो। त्यो धर्म तपाईँले चाहिँ यो फलानु धर्म यस्तो, यो फलानु धर्म उस्तो भनेर गाली गलोच नगर्दा राम्रो हुन्छ। त्यसलाई बुझ्ने कोसिस गर्नुहोस्। सक्नुहुन्छ तपाईँ आफ्नो इच्छाले जुन धर्म मान्नुहोस् अथवा जुनसुकै उसमा जाँदा पनि केही फरक पर्दैन। मन्दिर जानुहोस् होइन, चर्च जानुहोस् अथवा मुस्लिमहरूको उसमा जानुहोस्, त्यसमा केही फरक पर्दैन। तर एउटा के हो भन्दा मान्ने भनेको आफ्नो आत्माले हो।
हजुर।
आफ्नो आत्मालाई सोध्नुहोस् पहिला, अनि त्यस पछाडि गाली गर्नुहोस् अरूलाई भनेर भन्न चाहन्छु।
तपाईँको परिवार मलाई जहाँसम्म थाहा छ कोही पनि इसाई होइन, तपाईँले एउटा इसाई चलचित्रमा काम गर्नुभयो, दिनभरि इसाई चलचित्रमा काम गरेर सुटिङ सकेर जाँदै गर्दा कस्तो रेस्पोन्स आउँथ्यो?
हजुर हजुर
क्रिस्चियन चलचित्रमा काम गऱ्यो भन्दा तपाईँलाई त्यो अलिकति नराम्रो व्यवहार गर्ने होइन, क्रिस्चियन धर्मको प्रचार गरेर आयो भन्ने त्यो खालको भयो कि भएन तपाईँलाई चाहिँ?
भएन, मलाई त्यस्तो भएन।
भएन, सपोर्ट छ यसको लागि?
यसको लागि सपोर्ट हाम्रो यो मैले अघि नै भनिसकेँ, संसारमा जात भनेको सिर्फ दुईवटा हुन्छ होइन, एउटा नारी एउटा पुरुष हो।
हजुर
र धर्म पनि तपाईँको यो धर्म अथवा ऊ धर्म भन्ने हुँदैन क्या, आफूले मान्ने हो, त्यो आफ्नो मनले अथवा आफ्नो आत्माले मान्ने कुरा हो क्या।
हजुर,
त्यसै कारणले हाम्रो परिवार पनि सबै एकदम फ्रेन्डली हुनुहुन्छ, त्यस्तो केही हुनुहुन्न।
ओके। कस्तो लागिरहेको छ अन्तिममा अब यो चलचित्रबाट तपाईँको अपेक्षा के छ? तपाईँ एउटा कुनै पनि काम गरिन्छ भने त्यसबाट केही न केही अपेक्षा हुन्छ। तपाईँले एउटा इसाई चलचित्रमा काम गर्नुभयो, अब यो चलचित्र बनाउनेहरूले इसाई धर्मभित्र भएका राम्रो कुरालाई देखाउन खोज्नु भएको छ, तपाईँको चाहिँ यो भित्रको तपाईँको उद्देश्य के हो?
हजुर हजुर हजुर।
यो चलचित्रबाट तपाईँले के अपेक्षा गर्नुभएको छ?
हजुरले सोध्नुभएको प्रश्न एकदमै ठिक लाग्यो मलाई होइन।
हजुर
र यसमा म के भन्न चाहन्छु भने जुन पर्दामा हामीले देखाउन खोजिएको छ इसाई चलचित्र माध्यमबाट, जो समाजमा अथवा बा आमाले जुन आफ्नो बच्चाहरू बिग्रिएको छ अथवा सुध्रिएको छैन होइन, अब यसरी सुध्रिनुपर्छ, यो पाटोमा लाग्नुपर्छ भनेर जुन सन्देश दिएको छ त्यो सन्देशलाई सबैले एकदम राम्रो दृष्टिकोणले हेर्नुहोला र बुझ्नुहोला पनि भन्न चाहन्छु।
हजुर हजुर, हुन्छ, यहाँलाई पनि म धन्यवाद भन्छु। र अब अन्तिममा यस चलचित्रको सबैभन्दा विशेष नायक, यो माइकलाई पनि मैले अलिकति एडिट गरिदिनु होला साथीहरूले। यस चलचित्रको विशेष नायक प्रोड्युसर विक्रम राणा मगर सर पनि हाम्रो फ्रेममा हुनुहुन्छ। यहाँले चाहिँ यो चलचित्र निर्माण गर्नुभयो, अब यो कोभिडको टाइममा तपाईँले निर्माण गर्नुभयो, कोभिडको टाइममा आर्थिक रूपमा सबै मान्छेहरू एकदमै सङ्कटमा थियो, त्यो टाइममा तपाईँहरूको फुटेज हरायो, त्यसो गर्दै गर्दा पनि तपाईँले चलचित्र सब यो पुरा गर्नुभयो। के सोचेर गर्नुभयो? यति धेरै मेहनत, यति धेरै दुःख होइन, के को लागि चाहिँ गर्नुभयो तपाईँले यो?
यो चाहिँ विशेष गरी मेरो तृष्णा चाहिँ मैले क्रिस्चियन जगत मात्रै नभएर जवानहरू नन क्रिस्चियन सेकुलरमा पनि एकदमै बिग्रिरहेको छ।
हजुर,
त्यसैले यो चाहिँ सबै जवानहरूको लागि मध्यनजर गरेर हाम्रो मण्डलीको अझै इच्छुक भएको व्यक्तिहरूलाई उठाउनका लागि नै
कति गरिदियो।
हजुर,
विशेष प्राथमिकता दिएको वास्तविकताको एक झलक हो। र आज रिलिज भइसक्यो होइन, हामी सबैले हेऱ्यौँ, सो भइसक्यो।
प्रिमियर सो भयो। हजुर,
आउने दिनहरूमा तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ म आइपुग्नेछु र मण्डली प्रत्येकमा आउनेछु। खुसी लाग्यो तपाईँको प्रश्नको लागि।
यो फिल्म धेरै पटक सोधेको र म फेरि पनि सोध्छु हजुरलाई, यो फिल्म कसरी प्रदर्शन गर्दै हुनुहुन्छ, कहाँ कहाँ गर्दै हुनुहुन्छ, कसरी हजुरसँग यो फिल्मको लागि उ गर्न सकिन्छ, यो कुरा बताइदिनुहोस् न।
यो विशेष गरी फिल्म चाहिँ विभिन्न ठाउँमा हामीले जहाँ माग हुन्छ सकेसम्म काठमाडौँ भ्यालीमा मैले नै गरेर सिद्ध्याउने, त्यसपछि चाहिँ बाहिर जाने भन्ने कुरा हो।
हजुर
र बाहिर नेपाल देशमा सिद्धिएपछि नि बाहिर 3वटा देशमा बाहिर पनि माग भएको छ, हामी त्यहाँ पनि प्रयास गर्छौँ है।
हजुर,
विभिन्न कुरा त्यहाँ हरेक कुराको हामीले सेड्युलहरू मिलाउनु पर्ने हुन्छ, त्यसैले त्यहाँ पनि हामी प्रयास गर्छौँ।
हो,
असफल पनि हुनसक्छ, सफल पनि हुनसक्छ, तर बोलाउनु भएको छ हामीलाई धेरैजनाले, हामी सकेसम्म प्रयास गर्छौँ उहाँहरूलाई दिनका लागि। र नेपाल देशमा चाहिँ हामी सकेसम्म सबै मण्डलीमा गाउँमा विकटमा पनि पुर्याउने हाम्रो तृष्णा हो, सेवा नै यही हो भन्ने धारणा हो। र अर्को पनि म भन्न चाहन्छु कि हामी विशेष गरी पत्रकारहरूलाई फ्री पैसा परेन र पास्टर जहाँ मैले मण्डलीमा देखाएको छु त्यो पास्टरको परिवारलाई नै पैसा परेन। र अर्को जुन मण्डलीमा मैले देखाउँदैछु त्यहाँ मैले 10 संस्था दिने हो, 10 संस्था दिने हो। र अर्को त्यहाँको मैले जवानहरूलाई भोलिन्टरी रूपमा चलाउँछु, उहाँहरूलाई मैले केही मात्रामा पकेट खर्च दिने हो। त्यो चाहिँ मेरो निर्णय हो र त्यो गर्ने पहिला पनि मैले भनेको छु र अहिले पनि भनिरहेको छु र गरेको पनि छु, यो गर्न चाहन्छु।
हजुर। अब हामी कार्यक्रमको लगभग अब यो प्रेस मिटको साथीहरूको केही प्रश्नहरू रहला, म साथीहरूलाई पनि यो समय दिन्छु। अन्तिममा मेरो प्रश्नलाई म सकेर अब यहाँबाट साथीहरूको लागि म क्वेसनको लागि फ्लोर छोडेर जान्छु। अन्तिममा यो चलचित्रबाट चाहिँ हजुरको एक्सपेक्टेसन के हो? केवल यो चलचित्रबाट, हुन त म आफू इसाई आस्थामा भएको कारण मैले यसरी सोध्न सायद जायज नहोला, तर पनि अहिले हामीलाई आरोप लागिराखेको चाहिँ के हो भने इसाईहरूले चाहिँ विभिन्न तरिकाबाट अहिले धर्म प्रचार गरे भन्ने आरोप लागिरहेछन्। यो इसाई चलचित्रको बनाउनुको उद्देश्य चाहिँ केवल धर्म प्रचार हो कि अरू कुनै कारणहरू एबिसिडी केही हुनसक्छ, के के होला नि तपाईँ एउटा यो चलचित्रमा लगानी गर्दै गर्दा, स्क्रिप्टमा काम गर्दै गर्दा के के छन् यसको उद्देश्यहरू चाहिँ?
एक त म विशेष गरी म धर्ममा आस्था राख्ने र धर्म लिएको मान्छे होइन, म धर्म लिएकै होइन।
हजुर
म सिधै भन्छु, मैले धर्म लिएको होइन, मैले आत्मा परिवर्तन गरेको हो होइन।
हजुर
म धर्ममा, धर्मले नै धर्म विश्वास गरिन्छ। जब तपाईँ प्रश्न सोधिराख्नु भएको छ त्यो पत्रकारिताको धर्म हो होइन।
हजुर
जुन फिल्म बनाएर हामीले सिद्ध्यायौँ त्यो एउटा धर्म हो। जुन काम सफल हुन्छ नि त्यसलाई धर्म भनिन्छ। तर यो धर्ममा मुछ्ने होइन र हामीलाई विरोध गरिराख्नुहुन्छ, गर्नुहोस् भन्छु, अझै धेरै गर्नुहोस् भन्छु है, गर्नुहोस्। जति गर्नुभए तापनि केही पनि हुँदैन। जति बाइबलको सुरुवातदेखि अहिलेसम्म चाहिँ जति विरोध गरेन उति क्रिस्चियनहरू बढिया छ।
हो।
अनि यो चाहिँ हिस्ट्री सुरुदेखि नै हो। त्यसै कारणले म यो भन्न चाहन्छु, गर्नुहोस्, अझै विरोध गर्नुहोस्, तर जे गर्नु छ मेरो चाहिँ यो एउटा धर्म प्रचारको लागि यो भिडियो बनाएको होइन, फिल्म बनाएको होइन। एउटा कसैले यो देखेर उसको आत्मा परिवर्तन अथवा शरीर परिवर्तन, ऊ गाँजा खाइरहेछ, नराम्रो काम गरिरहेको छ, ऊ परिवर्तन भएर राम्रो बन्छ, हिन्दूमै भएर पनि ऊ राम्रो बन्छ भने त भइगयो त, राम्रो भएन र सबैको लागि भयो नि। अनि यो धर्म प्रचार भयो र भएन। त्यसै कारणले यो मैले लिएको पनि धर्म होइन, आत्मा परिवर्तन।